यतिखेर भने हामीसँग हुनुहुन्छ, हामी देशको राजधानी काठमाडौँमा रहेका छौँ। यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर हामीलाई धेरै साथीहरू सुन्दै र हेर्दै हुनुहुन्छ र विशेष गरी यहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। के गरिरहेको छ अहिले काठमाडौँ महानगरपालिकाले यो बेलामा, जानकारी गराइदिनुहोस् न।
अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाले कोरोना सङ्क्रमण काठमाडौँमा छिर्न नदिनुको लागि लकडाउनलाई पूर्ण रूपमा सफल बनाउन लागिरहेका छौँ र अर्कोतर्फ चाहिँ लकडाउनको कारणले पनि कोही भोको नपरोस् भनेर राहत वितरणलाई सहजीकरण गर्ने र कोही पनि चाहे नेपाली होस् चाहे विदेशी होस्, चाहे चाहिँ विपन्न घर रहने होस् चाहे चाहिँ बालबाल होस्, सबैलाई राहत वितरणको कामलाई हामी अगाडि बढिरहेका छौँ।
हजुर। र विशेष गरी गरिब यो विपन्न परिवारलाई चाहिँ भन्नुभएको छ, मेयर साहबले त भन्नुभयो घर परिवार सबैलाई भन्नुभएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ यहाँहरूले चाहिँ यो राहतको कार्यलाई?
सबै होइन, बालबाला पनि सबै होइन, घर रहने पनि सबै होइन।
हजुर
जो पीडित छन्, जो चाहिँ अहिले यो लकडाउनको कारणले बजारमा सामान उपलब्ध हुँदा हुँदै पनि किनेर खान नसक्ने स्थितिमा छन् अनि किनेर खान नसक्ने वर्गलाई अहिले हामीले घर रहने भए पनि, बालबाला भए पनि या विदेशी भए पनि, चाहे कोही पनि कामको सिलसिलामा या भ्रमणको सिलसिलामा काठमाडौँ आइरहेका छन् भने उहाँहरूलाई पनि हामी राहत दिन्छौँ।
हजुर, किन्न जान सक्ने अवस्था छैन। हजुर हजुर,
कसैलाई पनि भोको राख्न नदिएको हामी अभियान चलाएका छौँ।
पक्कै पनि अब काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै एउटा चाहिँ देशकै ठुलो महानगरपालिका, देशको मुटु राजधानीमा हामी रहेका छौँ र यहाँ धेरै जहाँ हामी हेर्छौँ जताततै काठमाडौँ महानगरपालिकाले नै हरेक कार्यहरू गर्दै अगाडि बढेको छ। विभिन्न संस्थाहरूसँग विभिन्न चाहिँ सँग चाहिँ हातेमालो गर्दै काठमाडौँ महानगरपालिका पनि अगाडि बढेको अवस्था छ। र अहिले तत्कालको लागि लकडाउन गरिसकेपछिको अवस्था जुन यो चाहिँ एकदम गाह्रो अवस्थामा चाहिँ महानगरले गर्ने कार्यहरू अन्य के के रहेको छ त्यो बाहेक चाहिँ राहत वितरण त आफ्नो ठाउँमा छ, यहाँले गरि नै रहनु भएको छ।
अहिले काठमाडौँले नियमित कामलाई रोकेका छौँ, हाम्रो आन्तरिक कामलाई रोकेका छौँ र विशेष गरिकन अहिले यो स्थिति भनेको देशलाई बचाउनु छ, देशवासीहरूलाई बचाउनु छ।
हजुर।
पहिलो प्राथमिकता यही भएको हुनाले अहिलेसम्म काठमाडौँ मात्र सिङ्गो देशै सुरक्षित जस्तो भएको छ, अहिलेसम्म कोही हताहत भएको छैन। त्यसो पनि काठमाडौँ महानगरपालिकाभित्र त्यसो हताहत भएको कहीँ पनि पाइएको छैन र त्यो हुन नदिन र त्यसरी हुन नदिनुको लागि काम गर्नै अहिले पहिलो प्राथमिकता हो।
छैन।
त्यही अनुसार हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ र सँगसँगै चाहिँ हामीले अहिले कोरोना भाइरस सँगसँगै पोहोर साल अलिकति दुःख दिएको डेङ्गी पनि हो।
पक्कै पनि देशमा
डेङ्गी नियन्त्रणको लागि पनि अहिले हामीले काम अगाडि बढाइरहेका छौँ।
पक्कै पनि सरकारले लकडाउन गरिसकेपछिको अवस्थामा अझ उपत्यका सुरक्षित रहेको महसुस गर्नु भएको छ नि?
हजुर हजुर, अहिले लकडाउन पूर्ण रूपमा सफल बनाउनु पर्छ, सबैले बुझेको पनि छ।
र
अहिले भनेको रोग लागिसकेपछि उपचारतिर लाग्नुभन्दा पनि त्यो सङ्क्रमणै हुन नदिनु सबैभन्दा उपयुक्त उपाय हो। सरकारले जे निर्णय गर्यो हाम्रो अपेक्षा अनुसार निर्णय गरेको छ। सरकारले गरेको निर्णयलाई सबैले, चाहे सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार या सम्पूर्ण नेपालीहरूले आफ्नो ठाउँबाट त्यसलाई सफल बनाउनको लागि क्रियाशील हुन आवश्यक छ।
जस्तै मेयर साहब, अहिले विशेष गरी यो काठमाडौँमा अन्य समयमा नि फोहोरका कुराहरू आउँछन् र यो विशेष गरी यो कोरोना भाइरस को जुन सङ्क्रमण बढिसकेपछि एकदम जनजीवनलाई चाहिँ एकदम अनुकूल बनाउनको लागि के छ, फोहोर मैलाको व्यवस्थापन सहज रूपमा भइरहेको छ?
अहिले काठमाडौँमा फोहोर मैलाको समस्या छैन। अस्ति सुरुका 3-4 दिन अलिकति प्राविधिक समस्या भएको थियो।
हो, त्यही भएर पनि मैले यहाँलाई सोध्दै थिएँ।
त्यो कुरा हामीले समाधान भइसकेपछि पहिला हामीले पनि यहाँ हटलाइन राखेको थियौँ, 1180 नम्बर। धेरै जस्तो फोन त्यो फोहोर मैलाको आउँथ्यो भने अहिले एउटा पनि फोन चाहिँ आउन छोडिसक्यो। त्यसैले काठमाडौँमा त्यो समस्या छैन, त्यो सहज रूपमा फोहोर उठिरहेको छ। र के के चाहिँ अब जस्तै हाम्रो फोहोर मैलामा काम गर्ने कर्मचारी साथीहरूले पनि अलिकति त्यो पिपी सेट चाहिए भयो भने अझ व्यवस्थित हुन्छ भनेको विभिन्न सङ्घ संस्थाको सहयोगमा हामीले 100वटा सेट पनि हामीले त्यहाँ उपलब्ध गराइसकेका छौँ।
जस्तै मेयर साहब, अब विशेष गरी आफ्ना जनप्रतिनिधिहरूलाई चाहिँ यहाँहरूले कसरी समन्वय गरेर खटाइरहनु भएको छ महानगरमा?
उहाँहरू पनि अब हेर्ने हो भने कामको खटाइमा हाम्रो जनप्रतिनिधि सबै लागिरहेछन्, 32 वडाका अध्यक्ष सदस्यहरू लागिरहेका छन्।
हजुर
त्यो मात्र होइन, हामीले काठमाडौँबाट निर्वाचित भएका प्रतिनिधि सभाका मान्ने, प्रदेश सभाका मान्ने, राष्ट्रिय राजनीतिक पार्टीका स्थानीय प्रतिनिधिहरूलाई पनि यो विपदको अवस्थामा सबैले आफ्नो ठाउँमा वडा केन्द्रित भएर सहयोग गर्न हामीले उहाँलाई आह्वान गरेका थियौँ।
हजुर,
सम्पूर्ण अध्यक्षहरूलाई पनि उहाँहरूसँग पनि समन्वय गरेर काम गर्न भनेका छौँ।
जस्तै यहाँले भन्नुभयो हो यो देशको मोटो राजधानी, यहाँ चाहिँ प्रतिनिधि सभा, प्रदेश सभा विभिन्न प्रतिनिधित्व गर्ने उहाँहरूको कस्तो सहयोग पाउनु भएको छ, कस्तो चाहिँ सहयोग महानगरले पाएको छ अहिलेको यो अवस्थामा?
अहिलेसम्म सबैतिर सहयोग पाइरहेछ, सबैको सहयोगले अहिले काठमाडौँलाई सुरक्षित बनाउन सकिरहेका छौँ।
भनेपछि राम्रो खालको सहयोग राख्नको लागि। हजुर,
अहिले प्रतिनिधि सभाका मान्ने, प्रदेश सभाका मान्ने, अहिले महिला स्वयंसेविकाहरू त्यतिकै लागेको छ, विभिन्न राजनैतिक पार्टीका स्थानीय प्रतिनिधि लागिरहेका छन् र विभिन्न सङ्घ संस्थाका यति मान्छेहरू आइरहेका छन्, हामीले रोक्न सकेका छैनौँ। उहाँहरू हामी पनि स्वयंसेवक रूपमा काम गर्न चाहन्छौँ, हामीलाई पनि काम लगाउनुहोस्। हामी यस्तो विपदको बेलामा महानगरपालिका सहयोग गर्न चाहन्छौँ। महानगरपालिका ल्याएको हरेक कार्यक्रमलाई हामी आफ्नो कार्यक्षेत्रमा पूर्ण रूपमा सफल बनाउन तयार छौँ भनेर आइरहेका छौँ। तर हामीले चाहिँ अहिले लकडाउनको अवस्थामा धेरै बाहिर आउनु हुँदैन र त्यसले गर्दा सोसियल डिस्टेन्सिङ काम गर्ने ठाउँमा अवरोध हुन सक्छ र हामीले नियम आफूले बनाएको नियम आफूले पालन गर्न नसक्ने हुनाले तपाईँले थोरै मान्छे मात्र आइदिनुहोस् भनेर उहाँहरूलाई हामीले रोक्ने प्रयास गरिरहेका छौँ। त्यसैले अहिले चाहिँ हामीले अपेक्षाभन्दा पनि बढी सहयोग चाहिँ स्थानीयबाट पाइरहेछौँ।
जस्तै अब मैले एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ मेयर साहबलाई एउटा महत्त्वपूर्ण कुरा चाहिँ मेयर साहबलाई राख्न चाहेँ। विशेष गरी यो काठमाडौँमा धेरै विद्यार्थी वर्गहरू पढ्नको लागि आउनुहुन्छ, रुम भाडामा बस्नुहुन्छ र अहिले पछिल्लो समय घर भाडा छुटका कुराहरू छन् र विद्यार्थीहरूका बारेमा त्यस्ता केही खालका कार्यक्रमहरू महानगरले ल्याएको छ कि छैन?
कोही विद्यार्थीले पनि यो लकडाउनको अवस्थामा मलाई समस्या पर्यो भनेर सम्बन्धित वडा कार्यालयमा खबर गर्नुभयो भने उहाँहरूले पनि त्यो राहत पाउनुहुन्छ।
राहत पाउनुहुन्छ विद्यार्थी वर्गले पनि।
त्यसको लागि चाहिँ सबै त्यसको कोही हामी विदेशलाई त छुटाएको छैनौँ भने जो विदेशबाट आएर यहाँ बसेका छन्, कोही धार्मिक यात्रा छन्, कोही होइन धार्मिक यात्रामा आएका छन्, कोही पेसा व्यवसायको लागि चाहिँ कुनै पनि जस्तै काठमाडौँ भन्दा चाहिँ अहिले चाहिँ बनाउने योजना चाहिँ हाम्रो छैन, तर उहाँहरूलाई उद्धार गर्ने योजना चाहिँ हाम्रो छ।
हजुर, जान्छु भन्दा भन्दै लकडाउनमा पर्नु भएको छ हो त।
उहाँहरूलाई चाहिँ भोकै रहन नदिने व्यवस्था हामी गर्न सक्छौँ, अहिले पठाउने योजना चाहिँ हामी बनाउन सक्दैनौँ।
पक्कै पनि यहाँ अब
त्यसकारण लकडाउनलाई पूर्ण रूपमा सफल बनाउनको लागि काठमाडौँबाट कोही पनि बाहिर नजाओस्, काठमाडौँ कोही पनि नआओस्।
हजुर,
जो यहाँ हिजो फँसेका छन् विभिन्न कारणले यहाँ बसेर उहाँहरूलाई अहिले लकडाउनको कारणले दुई छाक तार्नलाई समस्या छ भने हाम्रो वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने सबै वडा कार्यालयमा त्यो व्यवस्था गरिन्छ। अब विद्यार्थी पनि छुट्दैन, कोही पनि यो हो भन्ने छैन, व्यक्तिगत रूपमा तोक्नु परेन। कोही पनि त्यो समस्यामा छ भने वडा कार्यालयमा सम्पर्क गर्नुभयो भने त्यो समाधान हुन्छ। त्यो बाहेक पनि त्यो सम्पर्क हुन सकेन भने काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको हटलाइन 1180 नम्बरमा जानकारी गराइदिनु भयो भने त्यसको व्यवस्था पनि हामी गर्छौँ।
जस्तै घर भाडा छुटका कुराहरू पनि आइरहेका छन् मेयर साहब, यसको विषयमा केही छ यहाँहरूको धारणा?
घरबाट छुटको सम्बन्धमा सरकारले एउटा निर्णय गरेको छ र
जस्तै अब अहिले उद्योग कल कारखानाहरू केही पनि चल्न सकेको अवस्था छैन, अफिसहरू बन्द छ, यो अवस्थामा घरबेटीहरूलाई त्यस्तो केही छ भने भनिदिनु होला।
अहिले त सबैको समस्या छ, समस्या नहुने कोही छ होइन।
हजुर हजुर
सामान्य व्यक्तिदेखि लिएर ठुला ठुला उद्योगपति सबैको समस्या छन्। त्यो समस्या समाधानका लागि सरकारले के के प्याकेज पनि ल्याउला। अहिले एउटा सरकारले क्याबिनेट डिसिसन गरेर सकिनेहरूले चाहिँ घरबाट चाहिँ नि छुट दिनुको लागि एक महिनाको छुट दिनु अनुरोध पनि गरेको छ।
हजुर
त्यो दुई पक्षको समझदारीमा यो काम अगाडि बढ्न सक्यो।
हस्, हाम्रो टेलिफोन सम्पर्कमा आइदिनु भयो रेडियो काठमाडौँ 92.1 सुन्ने र यतिखेर सामाजिक सञ्जाल फेसबुकमा विश्वभर हेर्ने साथीहरूमाझ रहेर काठमाडौँ महानगरपालिकाको ले गरेका काम र कर्तव्यहरूका सन्दर्भमा जानकारी गराउनु भयो। यो विशेष बेलामा मेयर साहब यहाँ पनि सुरक्षित रहनुहोला। हाम्रो टेलिफोन सम्पर्कमा आउनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य। उहाँसँग हामीले कुराकानी गऱ्यौँ।
Radio Kathmandu 92.1 MHz. Change can happen.